हेलो नमस्कार सबैजनामा, म सूर्य राई, तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी ब्लग्समा। म चाहिँ अहिले यहाँ माथि लुबे डाँडामा छु। अब चाहिँ भने हामी सुटिङमा जानलाई रेडी गर्दैछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला, हेरेर के कस्तो हुन्छ साथ दिँदै गर्नुहोला। ल यहाँ चाहिँ हाम्रो स्याल काका चाहिँ आउँदै हुनुहुन्छ। अहिले सुरुमा चाहिँ होइन काकाकै सुट छ होइन, पहिलो चरणमा सबैजना यहाँ हाम्रो चाहिँ यहाँभित्र सामानहरू रेडी गर्दैछ साथीहरूले, क्यामेराको सामानहरू। अब चाहिँ हामी लाग्नेछौँ सुटिङतिर।
कसले बोक्छ?
केटाले दामी बनाइसकेको कसम
बेलुका तल खाइयो घुम दाजुकोमा।
लाग्नुपर्छ। अब हामी ल बिसुलाई पनि फोन गर्नुपर्छ, आज निस्किन्छ कि निस्किँदैन माथि। ल लागौँ अब। ल
के घाँस काट्दा लागेको?
घाँस काट्दाखेरि
जाउँ।
घाँस काटेर देखेको, भुइँको घाँस त काट्नु होला होइन, यस्तोतिरको बुट्टाको
ऊ त्यो खर्सहरू होचो होचोको
त्यो यस्तो भने झिगुना भने जस्तो नि सुनेको थिएँ।
झिगुन घाँस काट्नु होला हौ, यो तल्लोतिर छ होला हौ झिगुन घाँस।
बाख्राको लागि। लु जाउँ है त हामी, यता गरौँ है कि कता गर्नु,
त्यहीँ छ त उति,
यो पल्लो पाखामा छ होला हौ त्यो
त्यहाँ छ त गोठमुनितिर
जाउँ न।
त्यो गोला काटेको मुनितिर।
अस्ति घाँस के पो तानेकोतिर।
भयो छोडिदिनु जाउँ।
छाताहरू बोकौँ।
छाता ल्याऊ छाता।
अर्को धुपको झोला
ए धुप त चाहिँ नबोकी एकछिनै मैले निकाल्छु, म अन्तिममा निकाल्छु।
क्यामेराको चाहिँ ल्याउन यता धुप ल्याउनु।
यहाँ चाबी पनि ल्याएर आउनु पऱ्यो।
जाउँ जाउँ ल।
रिफ्लेक्टर पर्दैन नुवा यस्तोमा। ल छाता बोक, छाता मुनि मुनि एउटा छ हो, त्यो बोक हुन्छ।
हामी चाहिँ सुटमा लाग्यो गाइजहरू।
हिजोको लबर कहाँ फ्याँक्थ्यो?
मेरो यही छ कपाल बाँधिरहेको छ।
कल भन्ने हो
यसको बुढोलाई माग गरेको यसको यस्तो के अरे यहाँ नि भित्रमा
फिल्टर।
फिल्टर 24-70 र त्यो बुढोले भनेको सोनीकै 5को बढी ल्याउनु त हुन्छ हौ।
24-70 बरु लेन्स किन्नुभन्दा बढी किन्यो भने बरु फाइदा छ है। बरु पछि किन्नु होइन।
अहिलेको कुरा बिग्रेर गयो
लिन लबर
नै
अनि
यहाँ छ होइन, त्यहाँ छ, अर्कै छ यहाँ हाम्रो गोजीमा।
यो पनि क्यामेराको ब्यागमै बोकौँ म। अब त
त मैले ठिक्क बनाएको थिएँ ल्याउनलाई चाहिँ जाने थिएन।
जानु तल चाहियो होला।
पुरो पार्न हुन्छ न त्यसरी म त
आफै आफै दिन नगएको चाहिँ आफै लाग्छ। कुइन्स पिन्देऊ ल है नडुल्नु
कोइच कोइच गर्ला अब
नडुल्नु पर्छ
ल के हो का यो
धुप
हो। ल सबैजना
ल
सबैजना नमस्कार।
अब उडाउनु पर्छ
वान टेक वान टेकमा
वान टेक उडाउने काका।
है।
अब त पानी परेको छ।
शुभ सायद, शुभ सायद सबैजना।
दुलो लगाउँ होइन।
वान टेकमै ओके होस्।
सिन्जाहरू बब्बल।
ल अहिले चाहिँ हाम्रो यहाँ क्यामेरा पूजा गर्ने कार्यक्रम भइरहेछ। हामी कलाकार चाहिँ अझ यहाँ कति 3-4 जना मात्रै छौँ है, यति होइन, फुच्चा फाचीहरू सबै हेर्दै बच्चाहरू जस्तो। अब आउनु बाँकी छ भनौँ न। अहिले चाहिँ सबैजना छुट्टीमा गएको छ। सिन पनि खासै अब त्यस्तो पासिङहरू हुँदैछ,
सबैजना नमस्कार। खोक्ली हाङ तर्फबाट।
नमस्कार नमस्ते। कोही
त्यही भएर हाम्रो चाहिँ
सोच त कोइसको त के भयो हरान्छ त, कोइस त स्वर त के भयो?
बोल्न त
यो उरीको रोग लागेको थियो
लागिहाल्छ नि रातभरि।
यो चाहिँ बुम है हाम्रो
डान्स गएको
अठाउ मुसे ओइ
तल धुन गएको
डान्स गएको कोइस त लास्टै झन्डी मगमा सोच गएको
होइन।
ल है पूजा हुँदैछ है, पूजा गरिँदैछ है। कता यस्तो त है। ल कसो पालो सक्यो गाजौँ।
सकियो। रोजान थियो, रोजान त्यो राखिदिनु।
उता देखेको हुन्छ के अरे
यता देख्नु रहेछ तपाईँले, यता परे काट्नु पऱ्यो।
यो उ गर भने चाहिँ मिल्थ्यो होइन, काटी पठाएन भने चाहिँ अप्ठ्यारो हुन्छ। यो काटी पठाउनु।
गीत गाउँथ्यौ त
27 पुगिसक्यो।
कुन
आफै गीत गाएको थियो नि
त्योभन्दा बुढोहरूले बढी किन पुगिसक्यो
4 लाइन ठिकै छ,
यो गीत गाउँछ भनेर गएको थियो।
2 लाइन,
त्यो त नारायण
होइन?
4 लाइन
जुन फुल मैले रोजेको थिएँ कसैले टिपेछ।
अर्को 5 आएको छ र 5 लानु 7।
जुन फुल मैले रोजेको थिएँ कसैले टिपेछ।
दाउरेले उठाएको, तपाईँको केटी चाहिँ उठाएको।
सौन्दर्य भनी त्यो सधैँ मेरो मुटुमा बसेछ।
दुश्मनी छ। सूर्य भन्दा आशा छ बिग्रन्छ लास्ट टाइम डुब्यो।
दुईजनालाई त हावामा। ठिक छ।
त्यसरी
अर्पणको कपाल बाँध्नु।
ल
मुटुमा बसेछ।
कहिले अर्को चुङ्गी लाएको
यहाँ बाँध्नु
यहाँ बाँधिदियो।
रिफ्लेक्टर त दुइटा पो आएछ त।
ते फुल टिपेर लगिदियो।
पक्कै नारायण गोपालले गीत केपी नारायण आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
एकचोटि आउँछ होला कपालहरू
पर हेरेको होइन,
रिस आउँदैछ भनेर होइन त।
पर हुनुपर्ने एउटा
हिजो भाइले कहाँ राखिस्?
रहेछ।
यतै राख्दा भयो। टेन्सन जस्तो नलिउ न, बाहिर देश भइगयो नि।
फुल मैले रोजेको थिएँ त्यही फुल मैले।
रोजेको थिएँ कसै
पुरानो भइसक्यो नि।
यिनीहरूको अब चारो गर्नुपर्छ काम लानु है, पछि चारो सकिँदैन। केटा तिमीलाई त दहमा दुख्नेसम्म सर रहेछ नि,
के चाहिँ
म त डुब्दिनँ, उसैले त्यसरी डर
के को
मुस्लिम डुब्छ दहतिर म चाहिँ
भुतले तर्साएको नि।
दह चाहिँ उतै बनाउनु पर्छ क्या माथि त
माछा डुबुल्की हान्ने गरेको
भनौँ त, के भनेको?
नाइटको सिनमा नि तर्सेर के भूतले खेदेको बेला उमा दहतिर डुब्ने छ नि।
दहमा पस्ने अरे क्या।
यति नै हो, चाहिँदैन।
अर्पण मेरो गोठमा आउँछ।
अरू माछा के भयो फेरि? केटा माथि फोकस तान्नु थाल्यो त फेरि।
फोकस होला यो एकचोटि थिच्यो भने अफ हुँदछ। ल सूर्यहरू यहाँ सेटअप भइसक्यो, अब लिने हो।
लिउँ ल लु रोल।
एक्सन। ठिक हुन्छ नि त,
एकचोटि मात्रै एकचोटि हुन्छ नि होइन, यसो उता गएर काटेर भएको जस्तो लाग्यो।
के हो दिएको?
काम पाउँदैन सिक्नेहरू। परतिरको सुरीले काट्दा हुन्छ हौ काका।
भयो कागजी बुङ्गान त खुला छ तपाईँको, जता काट्नु भयो है।
यो पनि देखेर भएको
भाग्नु चाहिँ कता भाग्नु?
यता
यहाँ आउने क्यामेरा अगाडि ब्लगिङ पहिला गरौँ न।
लिले
यतापट्टि लाग्नु होइन, यता त्यो सिधै जानु नि।
अहिले लाग्नु पर्दैन अहिले।
क्यामेरा निकाल ऊ, अनि हिँड्न अर्पणसँग म बेस्ट लिएर आउँछु।
यस्तो
दिनमा पनि
त्यति माथि
यहाँ बुम बोकना
त्यो 18 भयो क्या नै यो।
पर्दैन होइन न। फेरि यसमा फेरि काम छ के त्यसलाई बनाउनु।
अब कोइच कान्छाको बोट पहिलाको भनौँ, मेरो चाहिँ पुरानो फार्म हाउस, पुरानो सेल्टर, त्यहाँदेखि फेरि सुट गर्छौँ। ठिकै छ।
कहाँ हेलो मरिहाल्छ त्यसतिर त।
के चाहिँ
म त हाम फलाउँदै मरिहाल्छ नि।
लोकेसन बनाएको एक ठाउँ होइन अरे नि।
क्विज कान्छाको फ्ल्यासब्याक छ, अब त्यहाँबाट सुरु हुन्छ।
बाहिर दिइहाल्नु
काकाको लिइहालौँ।
काकाको लिइहालौँ।
आएको चाहिँ चढाएको चाहिँ
अँ अब क्विजले भन्नु पऱ्यो नि त,
आज त अनि
कोही कान्छ कोही
यहाँभित्र नै ढुक्कै।
देमालाई नआउने भन्थ्यो र त खाना पकाउनु तल लाग्यो होइन हामीले।
तल पकाउनु लगाएको
अँ एकचोटि जानुहोस् त दाजु।
तल मैले दाल बसाउनु तयारी थियो।
ए होइन, फोन गरिदिउँ, तल पो पकायो होला।
पकाइसक्नु भयो होला।
होइन होस् नहोस्, म तलतिर झर्छु, म तल पुग्छु।
छैन होला।
यहाँ चाबी पनि छैन, केही छैन, तल म झर्छु न। त्यो त दाल चाहिँ राखिराख्छु।
ल ल हुन्छ।
किन देमाको दाँत दुख्दैछ भनेर
दाल दुखेर बिमारी म लेखिदिएँ, अहिले आइपुगेको यहीँ दाल बसेको
बुढोलाई भनेन म पराबरी उता क्यान्सल गरिदिन्छु भनेर बराबरी राति गरेँ।
रबर मैले कसलाई दियो कि
के भयो काका?
रियाक्सन क्या
ए
कोही कान्छ कोही कान्छ भने बुवालाई त
एउटा दियो थपिदियो नि त।
लाउरेले
लाउरेले लिएर गयो त हौ, हातमा सामनै लिएर गयो।
हातमा समाएर त हुँदैन होला। ऊ होइन, बुवा त पछि पछि लाउरेको जाँदै थियो, लाउरे लगेर गयो त।
ए पछि पछि होइन बुवा त लाउरेको पछि पछि गएको देखेको थियो त मैले, लाउरे लिएर गयो क्या कुच कान्छ भनेपछि जाने साथीले
फेरि आज मान्छे
रियाक्सन त्यो खालको गर्नु भनेको
अँ त्यो सम्झेर बसिरहेको छ है, त्यो सावाको झर्नाको होइन, पर उतिरको, अन्त दाउरा काट्दै गरेको जति पनि मोमेन्ट छ नि, तिनीहरू यसो याद गर्नु।
याद गर्नु, दाउरा काटेको, झर्नामा गएको त्यो के कल्पना
त हामी यसरी गएको थियौँ, त्यसरी गएको थियौँ, उसले यसरी लगेको थियो, त्यो कथा छ नि जुन, फेरि भावमा आउँला, कथा छ नि, कथा अनुसार चाहिँ त्यस्तो सोच्दै गर्नु नि।
फ्ल्यासब्याक है तपाईँको सम्झिरह
फ्ल्यासब्याक हो, सम्झिरहेको। अब खास गरी यहाँ चाहिँ ऊ थियो क्या, बाउ आमाले पहिला चिठी थियो, त्यहाँबाट बाउ आमाले माया गरेको थियो, बाउ आमाले माया गरेको सिनै राखिएन क्या।
चिठी थियो। अब अहिले हजुर हजुर राम्रो चाहिँ भन्नुभएको छ नि त त्यो त।
अनि त अब बुवापट्टि नै राखिदिने, अब बुवाकै कुरो छ यता आउने, कता बाउ र आमा राख्नु होइन।
यो चाहिँ सुहाउने रहेछ।
अँ यो चाहिँ सुहाउने भयो क्या।
कति 29 रुपियाँ हो,
पिपी चेन्ज गऱ्यौ, पिपी चेन्ज गऱ्यौ
लगाएको कि
29 रुपियाँ यो बेले तर
कि यो चाहिँ थियो?
के अरे?
यसरी त फेरि 294 रुपियाँ छ फेरि।
प्रोफाइल पिक्चर चेन्ज गऱ्यौ हिजोदेखि?
छैन छैन त्यही छ। बाँधमा खिच्ने यो बाँध लाग्ने नक्सा छ जो अहिले यही खेला भन्थ्यो क्या अस्ति मलाई,
के चाहिँ बादल White balance.
यही खेलान भन्थ्यो कि यो। अँ यो यहाँ अलिकति यसले यस्तो गर्दैछ थोरै
निकै सिकाएको पनि त्यसलाई नि दामी छ।
फेरि उतैबाट आउनु
मलाई छोड्यो भनेर
एकदमै यहाँ चाहिँ बिजोग भइरहेछ है।
लाउरे लैछ भनेपछि त
सुट बिजोगसँगले गर्दैछौँ हामी।
बेलुकाको चाहिँ सुट बिजोग चाहिँ पानी यस्तो परिरहेछ एकदमै।
पानी आएको
आज यस्तो बाहिर पनि परिरहेछ।
अब यसो गरौँ, त्यसलाई दिउँसै गाडिदिउँ है। के गरौँ भने
यसो निस्केर गएको सर्ट चाहियो।
अब हामी दुईजनै गएको त
निस्केर गएको चाहिँ सर्ट चाहिएको हो, सकिहाल्नु पाए त हो नि, पानीले अलिक च्यात्तै चिप्लो पारेर लडाउँछ कि भन्ने छ।
पानीले पो चिप्लो पारेर लडाउँछ कि ब्ल्याङ्क भयो, त्यो चाहिँ नेचुरल हुन्छ,
लहरे नेचुरल।
यसरी यहाँ गयो गयो अब 200 चाहियो अझै।
त्यो चाहिँ नेचुरल, त्यो चाहिँ राखेकै हुन्छ।
यो तल त अस्ति हामीले तार तान्यौँ नि, उमेशकोतिर जाने बाटो तार
अँ त्यो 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 हो त्यता
हो, त बाटो पनि छ।
त्यहाँ फलेको छ त भोलि त्यो पहिलाको उलेछु के
अस्ति उहाँ आम फालेको।
नचर्न किन रुख मक्दैछ हुन्छ।
ड्रोनले माथि खेदेको खेदेको मामुलाई ठ्याक्कै पर्छ देखाउँछ। त्यत्रो त्यत्रो बाँधेको चाहिँ के हो होइन त हो, प्लास्टिकको त बाँधेको चाहिँ ख्यार देखिँदैन के मजाले।
ड्रोनले।
अँ माथिबाट ड्रोन
अब हामी यहाँबाट गएको हो
एक्जिट।
भनेपछि हामी त उँधो पो कुद्नु पर्छ,
यिनीहरू त भेट्दैन उँधो कुद्ने होला र
यता कुद्ने भनेर अनि त्यता कुद्ने भनेर क्या
दुईटो कमाएर राखेको मैले अस्ति त भयो के कारमा त हेडफोन लाउँदाखेरि अप्ठ्यारो भयो झिकेर राख्नु कि कहाँ।
पानीको
ल सूर्य ल्याइहालौँ, मिलाउ पारी हेर त। आम्मामाम। ल ल बोक्नु
तपाईँको ज्याकेट बोक्नु नि।
ज्याकेट बोकिराख्नु भरै जाडोले किन म ओर्छु।
हामी चाहिँ हिँड्यौँ अब यहाँबाट फेरि बाटोमा पासिङ सर्टको लागि। म साथीहरूको हल्ला है।
गर्नु नि काकाजी तपाईँ गर्नु नि एकचोटि।
बोकाहरू सबै आयो कि क्या हो, हँसाउँछ मात्रै।
बिहानै फुकाइदिनु पर्थ्यो, भर्खर फुकाइदिएको राम्रै छिलिएर।
हिट
हात चाहिँ तेरो छुरी नले
नाति है चल्न आँटेको थियो त।
खेल्नेमा हातले खेल्न
छुरी छ अलिक
चल्नु आँट्यो।
वा चल्न आँटेको थियो।
चालु अवस्थामा हो।
बोका चलेकै छैन अझै, चल्ने अवस्थामा छ अब। नाति अब चलेको छैन, एक घन्टाभित्र चल्ने अवस्थामा छ अब। ओ ओ ओ रेडी हुँदैछ।
एक्टर गर नि तिमी चाहिँ।
म त गर्दिनँ हौ यत्तेरिका।
गर्दा त कसो कसो बोकाले
यस्तो
यस्तो हो, यस्तो
यो यता चलिसकेको बोकाको पो त।
के यो चाहिँ
ऊ त्यो नातिको चाहिँ चल्न आँटेको क्या, त्यो भर्खर कलिलै छ नि त,
ए भर्खर
कसो कसो काका हेर्नु त तपाईँले।
चल्न आँटेको हेर, त्यो चाहिँ कलिलै छ क्या त्यो।
चल्न आँट्यो भर्खर, निकै पाएको भइसक्यो। हामीलाई
कस्ता छुवाएको भयो भयो भयो।
ओके।
एक्टरले देखेको
लु यो बुमलाई
भूमिको डिल डाँडा कस्तो छ?
त्यो डाँडा गर्ने।
त्यो डाँडा कहाँ छ त?
यही चिज जस्तो लाग्यो मलाई पनि।
ल ठिकै छ, त्यहीँ जाउँ,
डाँडामा पोलो सर्ट हानिदियो।
त्यहाँ त हेरौँ भएन नि।
त्यहीँ जाउँ। भएन भने अन्त जाउँ, भात पनि खाउँ त्यतै त्यतै।
पानी
बुमको नखोल्ने, बिस्तारै हिँड्नु नि दुईजना चाहिँ।
कुदाइ अन्त
हिँडौँ टोली, हिँडौँ हिँडौँ हिँडौँ।
मिलाएर पो कुद्नु पर्छ। म यहाँ आएपछि कहाँ लडौँ कहाँ लडौँ भएँ क्या, आफूलाई लड्नु मन छ नि त, अनि यहाँ आएर देखेको ठिक हुन्छ। रन
पानी पर अलिकति रहन्छ होला, वेट गरौँ,
जाउँ ओतमा लाग्नु, यहीँबाट झरौँ ल, यहीँबाट झर्नु अनि पानी पर
ओत लागौँ क्या। तल त उमा बस्दै गरौँ न यतापट्टि, अनि पानी रह्यो कि यता कुदिया आयो दिइहाल्यो। तलै बस्यो कि बेस्ट चाहिँ टोइलेट छेउमा
ठुलो पानी आउँदैछ, यतिको मात्रै हुन्छ यहाँ त।
ठुलै छ नि।
सक्दियौ हौ
माथि कति पानी कस्तो आउँछ माथि ठुलो आएछ।
पानी आउँदैछ,
हैट एकछिन बसौँ अनि लिइहालौँ। त्यही ठिकै समयतिरै आइपुगेछौ।
ठिकै ठाउँमा आयो।
छाताको चुइँदैन क्यामेरामा, छाता चाहिँ उता पन्साइदेऊ न, छाता चाहिँ अलिक उता पन्साइदेऊ न।
यहाँ भूमि फार्म हाउसमा आइपुग्यो। अहिले चाहिँ पानी परिरहेछ, त्यही भएर यहाँ एक सर्ट लिनु बाँकी छ। अलिकति पानी रहोस् भनेर हामीले चाहिँ यहाँ पर्खिरहेको छौँ, किनभने कन्टिन्यू जग हुन्छ। अघि चाहिँ पानी परेको थिएन, त्यही भएर अहिले पानी परिहाल्यो। त्यही भएर चाहिँ हामी एकछिन अहिले चाहिँ हावाहरू चलिरहेछ, हावाहुरी बतास। अब हामी चाहिँ जानेछौँ यहाँ क्यामेराहरू लगेर। पुरै आज चाहिँ भने मौसम खराब छ, पुरै बादल लागिरहेछ। ल अब चाहिँ म लागेँ पर सेल काका गोठमा, त्यहाँ चाहिँ अब सुटिङ हुनेछ अहिले दिउँसो चाइनाखेरलाई। त्यहाँ चाहिँ सेल काकाहरू गएर पुरै आगो फुकिसकेको होला यति बेला। एकछिन छ बाँकी, त्यहाँबाट बाटोमा पासिङ छटाहरू थुप्रै छ। अलिकति मौसमले चाहिँ हामीलाई आज धोका दिएको छ।
पानी परेर बिहानदेखि नै पानी परेको परेको हो। क्यामेरा चाहिँ हातमा मैले बोकिरहेको छु। यो हाम्रो खर्क सिरिज thank you cinema च्यानलमा आउने गर्छ होला सायद। सेलका गएको टाइप कि हो
छाता भिज्यो, आगो बल्दैछ।
हजुर। पानी परेपछि गयो आफूले
ख्यापाला र टाँस्दिनुहोस् मेरो
यस्तो पानी गर्नु पर्ला।
हरि बिजोग छ, हरि बिजोग।
एकछिन छ काका चल्नु छोटो छ, भित्रभित्र हानिदिनुपर्छ नि। त्यसपछि
अन्त कुन चिन्छ त्यो?
त्यहाँदेखि एक टर्को होला। पानी परेर बिजोक छ बिजोक। गेन्दरी बुङ्गा भएको नि, साम्पाङ्गे छम्प गेन्दरी बुङ्गा थप थप दही खाने।
यसरी काटौँ त,
काट्दैन काट्दैन, हो त्यो चाहिँ चुटिन्छ क्या।
त्योभन्दा गफ केही आउँदैन।
के बसेर त कता गइछ त?
भोजपुरमा छ नि हेर्नु थियो गोरुलाई घरतिर गयो।
ल है साथीहरू, हामीले चाहिँ पर सेल्का गोठमा सुट गरेर पनि आइसकियो। आज चाहिँ पानीमै गरियो, पानी परेको परेको भएर अब भने म चाहिँ घर झर्दैछु। छैन के अरे पानी परिरहेको छ, त्यही पनि म चाहिँ अब घरतिर लाग्दैछु। भिडियो हेर्दै गर्नु होला, घरमा चाहिँ म भिडियो गर्दै नै जानेछु। आज चाहिँ पानी पर्दैछ, पानीमै झर्नु पर्ला अब। ल है साथीहरू, अब चाहिँ घर लाग्यो चाइना केरालाई। म चाहिँ भोलि बिहान आउने छु। तिम्रो त रूप देखेर लै लै खुल्दुली लाग्यो नि हौ, जाने भए जाऊ माया, जाने भए जाऊ। गराङ गुरुङ पनि गर्दैछ चैत वैशाख जस्तो। चैत वैशाख चाहिँ लागेको छैन, तै पनि गराङ गुरुङ चाहिँ सुन्दैछु मैले। राम राम त ल भइहाल्छ नि।
खाली जाएको गाडी बोक्दा बोक्दा कहाँ पुगिसक्यो।
अझै एउटा गिलास निकाल्नु न।
छैन हौ गिलास नै।
छैन कता कता साथीलाई अस्ति त थियो त, सबै पुग्दो थियो। अनि अस्ति 230 जना थियो होइन त मान्छे, पुग्दै थियो त।
बिस्कुट भाइ फाल्दै त
छैन हौ, गोटीमा हान्दा हुन्छ ल।
पर होला क्या, पछि होला। आज भात भोलि खाजा खानु।
के हालेको नबोल्न
भोलि चाहिँ बिहान साथी हो, बासी भातै खाजा भोटे म भोट्छु।
भोलि फ्राई राइस हुन्छ।
आज चामल होइन सबै घर घरमा
बिस्कुटको खाजा खाइछ सुटिङ गरेर आएर हामीले चाहिँ।
म चाहिँ स्क्रिप्ट चेकिङ अब झर्दैछु तलतिर, यस्तो पेपर बोकेर।
पिल्स्यो आँखा लाग्दैन।
यहाँ माथि सिउरा न स्क्रिप्ट
चिउरा राम्रो हुन्छ कि, चिउरा पनि राम्रो पो त।
चिया फिक्का चिया हो,
चिया गाह्रो बिस्कुट खाएर चिया खाँदा त गुलियो नलाग्ने छ, सुरुमा त गुलियो लाग्दै थियो।
फेरि सेलका फेरि डेन्जरै खुवाइछ।
चिनी लाग्दैन
यो हो नि तरिका त।
यसरी झर्नु पऱ्यो क्या, झ्याम झ्याम चौतारी।
चिनी त खानुपर्छ, गुलियो बरु अलिकति
अनि गुलियो चिया पनि हुन्छ, चिनीको काम बिस्कुटले गर्छ, त्यो हो नि त चिज।
हो त्यो खाने हो नि।
चिया चिया फिकै छ। खाना बेलुकाको लागि रेडी हुँदैछ हाम्रो। म चाहिँ घर झर्छु, तै पनि घरमै खाने आज। यो के खालको बाख्रा हो हेरौँ हेरौँ। एक लाख मिलाएछ, ठिक्क छ काटी खाने। होइन केटाहरू, अब चाहिँ घर झरियो है चाइना केटालाई सुटिङ सकेर। भोलि चाहिँ हामी होइन म अहिले बिहान निस्किन्छु चाइना केटालाई चट्ट। माथि माथि हिमाली भेगमा हिउँ पर्यो बुरुरु, हिउँ पर्यो बुरुरु, के भो तिम्रो माया। म चाहिँ घर आइपुगेँ अब। के हेरेको साथीले चाहिँ ठहराएछ केटोले के काँक्रा सबै केटो के ल
घर लिप्दैछ नानीले।
सक्दैन केटोले पुरा काँक्रा के बिउ निकालेर
त्यो लिप्दैछ, आमाले घर लिपेको देखेर होला। अघि चाहिँ खाएर ढोका छिटो हेर्छ। म त
तिउन पकाउँ है अब भात बिहा खाउँ दिएमा चाहिँ रक्सी।
रक्सी खायो बस्यो। मेरो कुखुरा सुँगुर कति फेरि अहिले रक्सी थियो खान्छु बस्छु।
यहाँ
अब यसो हिँडेर सेलात्तै चिप्लेर उत्तानो घोप्टानो कतिचोटि साह्रो साह्रो भुँडी माथि अप्ठ्यारो अप्ठ्यारो बाँकी
बोरी फलेको छ
फल्लामा फल्दैछ, टिप्न चाहिँ सकिँदैन हो। मासु काट्ने अरे मासु
रातो यो रातो मासु छिटै बिग्रिन्छ क्या अरूभन्दा।
छैन हौ रातो।
मेरा पनि एउटा रातो कि पकाउनु भनेको त किरा पनि झर्छ मासुले भनेको त भरे भन्दा त्यो मूल घरदेखि लगेको भुँडीमा परेको थियो त
त्यही त
सब दिनको तमासा।
किरा। त्यो किरा देखेर मैले कति मजाले खाउँ भनेको मासु त्यो त मऱ्यो।
किरा परिहाल्छ क्या आजभोलि त।
ठाउँ पर्दैन त
त्यो आज लिएको मासु
यी किरा पर्नु खोज्दैछ, पाउनु खोज्दैछ क्या।
किरा पो होइन पर्नु चाहिँ त्यो हो। त्यस्तो मैले हुम्काएँ पकाएँ किरा देखेर झन् घिन लाग्यो।
एक छाकले राख्यो
हाम्रो पनि त अनि जौले र मन्दिरले लिएको त भित्र परेको मासु चाहिँ एउटा चाहिँ यत्रो रातो डल्लो थियो। हो त्यो हेरेको किचिक किचिक त्यो पनि हुम्काएँ। पकाइसकेको बेलामा किरा जस्तो देख्छु। टस बाली बाली फर्काएको त्यो अनुहार त्यो भुँडीको उलाम्टोमा यता त किरा हो।
परिहाल्छ क्या आजभोलि त।
सुत्दै होला नि,
परदेखि आएको थियो आउँदा उहिले बाबु सुत्दैछ भन्दै आएको।
मात्रै थियो लामा पनि
अलिकति रोक्दै दिएँ, अलिकति खाएको थिएन होला। अँ पाहुना आउँछ होला केदारीहरू भनेको थियो। म बुढा पनि मात्ने बुढी पनि मात्ने भरे पाहुना के गर्नु भनेर चाहिँ खानु मानेन। आएर डुल्नु गएको के के
दुइटा ससुर मर्छ बिहाको
काट्ने रहेछ घरमै।
छोएर खाने अरे मलाई दिने 1 किलो
तर त्यो खन्दै बसेको त अनि।
दिएर हुन्छ फेरि मासु। म गला त भ्याएन, सुटै गर्नुपर्छ भिडियोमा। हाम्रो सबजना चाहिँ यहाँ आज प्रथम हुनुभएको छ, हासिल गर्नुभएको छ गीत गाएर। बाहिर चाहिँ अनि एकदमै पानी परिरहेको छ। म चाहिँ अब तरकारी पकाउँछु है। जो चाहिँ बिहानदेखि नै पानी परिरहेको छ, तपाईँहरूलाई मैले भिडियोमा देखाएकै छु पानी परेको। लक्ष्मीले चाहिँ अलिकति बोरी टिपेर ल्याउने अरे, अनि मासुसँग पकाउनु पर्ने छ आज बकरी है। यस्तो छ मौसमहरू। लक्ष्मीले चाहिँ यहाँ बोरीले पुऱ्यायो, बोरी र तरकारी खानुपर्छ आज होइन सप्तु?
कस्तै जा
के अरे
भिजे
भिज्यो सिरोनी। अहिलेको बोरी यो चाहिँ कलियो टाटा होइन सप्तेन? अब चाहिँ चाहिने केटीलाई हामी बोरी केलाएर तरकारी चाहिँ मजाले खाइन्छ।
वर्ष दिन सबै सानो पनि टिपेको छु महँगोको तरकारी खान। यो त मिठो हुन्छ नि त, अर्को जस्तो होइन, टङ्ग दिन्छ है।
केलाउँदैछ
साप्तेनले चाहिँ आज अरिङ्गाले चिरेर
तरकारी बोरीलाई
लाइन पनि कहाँ बिग्रियो होला अब। तपाईँको त फोन चार्ज गरिहाल्नुहुन्छ भयो।
दिएको चासो होला नि फेरि।
ल के हुन्छ भने आज चाहिँ त्यो के काम छ त।
हैसियतको तराजुमा नजोख मलाई, इन्द्र कमल फुल टिपी दिन सक्ने छैन तिमीलाई। वा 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 वा, वर्ष दिनको चाडबाड। यो चाहिँ अब तरकारी चाहिने केटीलाई तरकारी।
कुचो मैले कहाँ
अलिक बच्चाहरूको भएको घर चाहिँ थोरै हुन्छ, किनभने बच्चाहरूले चाहिँ
यस्तोहरू ठडाउँछ है।
baby is and the hip roast.
इङ्ग्लिसमा के इङ्ग्लिस हो त? भनिदिन्छ त। के गर्छ पर त्यो होइन। हेलो
यहाँ चाहिँ मासुको बोसो झिकौँ है, चिल्लो चिल्लो चिल्लो।
भयो, तेल चिल्लो हुन्छ कि।
मैले टक्कै एक पिस मासु पकाउनु होइन, यसो बोडीसोडीसँग मिसाउँदै बनाउनु।
यस्तै वर्ष निस्किन्छ चिल्लो न चिल्लो मासु।
प्याज काटौँ ल। चक्कु पनि के भएछ
प्याज काटिँदैछ, चाकु कस्तो हाँसिँदैछ, टकिङ बोट खाँदैन हौ सर, त्यसले कहाँ खान्छ
किन?
दिँदैछ बट्टालाई। मिस्टर सूर्य राईले भात तिन पकाउँदै हुनुहुन्छ।
साइरेम यो छोराको साइरेम राखिदिनु भने खतरा साइरेम राई
प्याज चाहिँ सबै लाउनु हुने कि
कहाँ म त राति नै उठेर ताप्दैछु। को को भनेको मान्छे दुखियाको दुखैको भारी
बाबा कराउँदैछ
साइरेम।
के नहल्ला न छोरा।
पकाउँदैछु मासु है। तरकारी पकाउँदा पकाउँदै पनि तपाईँहरूलाई म एउटा कुरा भन्नु गइरहेँ। खर्क सिरिज हामीले सुरु गरेको चाहिँ 10 दिन भएको छ आजसम्म। यो Kharka series thank you cinema YouTube च्यानलमा रिलिज हुँदैछ, अब चाँडै हुन्छ होला सायद। हामीले चाहिँ पानी झरी झोर जङ्गलमा एकदम दुःख र मेहनत जोस जागरको साथ बनाउँदैछौँ। कथावस्तु कस्तो लाग्छ तपाईँहरूलाई हेरेर साथ दिनुहोला, के कस्तो हुन्छ सुझाव सल्लाह दिनुहोला। अझ योभन्दा राम्रो कथावस्तु खोजेर अनुसन्धान गरेर तपाईँहरूको साथमा ल्याउने कोसिस गर्छौँ। हाम्रो खर्क सिरिज माया गरिदिनु होला अनि सूर्य लक्ष्मी भ्लग्स पनि माया गरिदिनु होला भन्न चाहन्छु म। भन्दै अहिले चाहिँ हामी मासु भुटेर खाउँ, पछि अरू कुरा गरौँ।
ए हकुला, ए साहु नजान रे म ए साहुले त मलाई त।
जाने नि।
ए त्यसो गर्नु ठिक छ।
अब लक्ष्मीले चाहिँ अब यहाँ हेर्दैछ।
तिम्रो फेरि थाहा काट्नु नमर्स
सदामा गएकै थियो त, चारमा ल्याएको है,
हलेको नि अहिले को पनि लुगा पनि खान्छ।
काठहरू बिच गयो। भोलि घाम लाग्छ परमेश्वर, आज निस्क्यो बिच गयो हामीलाई। परमेश्वर हे भगवान हे विष्णु मङ्गलम
तिमीले भनेर हुन्छ, नेटहरू हेर्ने गर न।
हे शिवजी भगवान रक्षा गरिदियो, कल्याण गरिदियो, हे पादुराङ स्मृतिमा रक्षा गरिदिनु होला। यो करेन्ट थिएन।
त्यसो भन्नमा त म त पृथ्वी नै चल्छु।
हावा चलिरहेछ होइन। आज चाहिँ मौसम के भएको यस्तो है, अब यस्तो नहुनुपर्ने खासमा त पुरै हावा चलिरहेछ, हावा पानी बतास भइरहेछ होइन। सुकुलको पाहाड पनि नि यस्तै हावा चलिरहेछ है। खासै बत्तीले चाहिँ देखिने छैन, तैपनि हावा चाहिँ तपाईँले यहाँ देख्छ, यो फुल हेर्नुहोस्, यहाँ फुल हल्लिएपछि तपाईँलाई थाहा हुन्छ यो हावा चलिरहेछ लास्टै है। कपडाहरू नानीको सुकाएको रहेछ यहाँ, पुरै हावा हल्ले चाहिँ हल्लाइरहेछ है, यस्तो खतरा।
यो मौसम के भएको अहिले यो यति बेला यो चाहिँ अब चाहिँ घाम लाग्ने बेला भइसकेको हो, तैपनि जस्तै हाम्रो किचन पनि यो बोडी पाएको हेर्नु कमाल भएको खानु भएको। के गरे भोलि पानी पऱ्यो, टिन पनि पाक्यो, दाउरा खान पर्छ, दाल पनि छैन अरे, मैले आउँछु।
हाम्रो चाहिँ यहाँ लाइटको समस्या साथीहरू, साप दिनु यहाँ ठहर दिनु अरे फेरि यसरी। हो यता खाना पस्किँदै हुनुहुन्छ, लस्टै बिजोग छ हाम्रो चाहिँ पानी परेर। खोइ ल्याउनुहोस् त छोरो खाना, यहाँ खाना। छोरो अहो खाना त सूर्य सरले पस्किनु हुँदैछ यहाँ चाहिँ, मिस्टर सूर्य राईले। साह्रै छिटो हुन्छ अनि फेरि खानाहरू पस्किनु चाहिँ। उतातिर डढेको छ खाना पनि। नगर न छोरा त्यसो। ल त्यो फोन चाहिँ मार्नु पर्थ्यो,
पानी परेपछि हो
पानी मात्रै पऱ्यो भए त हुन्थ्यो नि फेरि। लास्टै गरम गरम भइरहेछ खाना। खोइ त खाना त देऊ न हौ छोरा। खानुहोस् न।
हातमा हातमा हातमा।